ल हेर्नुहोस्, हेर्दा सामान्य तर यसको काम भने यति धेरै छ अनि यसलाई जतन गर्ने तरिका पनि यस्तै छ। हेरिहाल्नुहोस् कसरी जतन गर्ने त। यसलाई जतन भनेको लथालिङ्गै राखेर त हुँदैन, त्यसैले यसलाई यस्तो तरिकाले प्याक गर्ने। अनि यस्तो तरिकाले प्याक गरेपछि राख्ने तरिका पनि म हजुरहरूलाई सिकाउन गइरहेको छु। यसलाई राख्ने भनेको चाहिँ यस्तो तरिकाले राख्यो भने चाहिँ यहाँ धुलो पनि पस्दैन, मैला पनि पस्दैन अनि आफूलाई चलाउनको लागि पनि एकदमै सजिलो हुन्छ। राख्ने तरिका चाहिँ यस्तो छ यसको। हेर्नुहोस्, भएन त नि राम्रो, कति सुन्दर। अनि यहाँ सफा पनि भयो अनि आफूलाई निकाल्नको लागि पनि एकदमै सजिलो अनि ठाउँ पनि नओगट्ने। यस्तो तरिका अपनाएर यसलाई चाहिँ हजुरहरूले पनि राख्न सक्नुहुनेछ। धन्यवाद।